हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एन्टी डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी इन्टिग्रेसन बाई पार्ट्सको बारेमा पढ्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, हामीलाई इन्टिग्रेसन बाई पार्ट्स भनेर हामीले के बुझ्छौँ त भन्दाखेरि कुनै पनि दुईवटा फङ्सनलाई हामीले यदि प्रोडक्टको टर्ममा दिएर एउटै फङ्सन बनाएर हामीलाई इन्टिग्रेट गर भनेर दिएको छ भने त्यस्तो बेलामा ती दुईवटा फङ्सनलाई हामीले छुट्याएर इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला लाएर के गर्न सक्छौँ त त्यसको इन्टिग्रेसन गर्न सक्छौँ। भनेपछि त्यसको लागि सुरुमा हामीले इन्टिग्रेसन बाई पार्ट्स भनेको के हो र त्यसको फर्मुला के हुन्छ भनेर डिराइभ गर्नुपर्छ। भनेपछि हेरौँ त, let u and w be two different functions of x। हामीले यू र डब्लु चाहिँ दुईवटा डिफ्रेन्ट फङ्सन अफ यक्स हो भनेर मान्यौँ। भनेपछि अब यी दुईटालाई हामीले प्रडक्ट गऱ्यौँ भने के हुन्छ त you dot W हुन्छ। यसको हामीले differentiation with respect to x गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि हेरौँ त, first function constant differentiation of second with respect to x plus second function constant differentiation of first with respect to x, यति हुन्छ। अब यो फङ्सनलाई हामीले एकतिर राख्यौँ र बाँकीलाई अर्कोतिर राख्यौँ भने हेरौँ त, u dot dw by dx equals to du dot w with respect to x minus w dot du by dx। अब यो भयो। यसलाई अब हामीले integrating both side with respect to x गऱ्यौँ भने integrating both sides with respect to x के हुन्छ त भन्दाखेरि हेरौँ त, हामीले एउटा चिज बुझ्नुपर्छ, यू हामीसँग फङ्सन छ, यसलाई अब हामीले differentiating with respect to x गऱ्यौँ भने के हुन्छ त du by dx हुन्छ। त्यसै गरी यू हामीसँग फङ्सन छ, यसलाई हामीले integrate with respect to x गऱ्यौँ भने integration of u with respect to x को सिम्बल यस्तो हुन्छ। भनेपछि अब यहाँ हेरौँ, हामीसँग टोटल फङ्सन त कति छ, यति सब एउटै फङ्सन मानिरहेको छौँ अहिले हामीले। भनेपछि integration of u dot dw by dx with respect to x यस्तो हुन्छ, equals to integration of du dot w with respect to x, यति हाम्रो यहाँ फङ्सन छ, यसलाई अब हामीले integrate with respect to x गऱ्यौँ। त्यसै गरी minus integration of w dot du by dx dot dx यति भयो। अब यो dx र यो dx हामीले काटौँ, अरू dx हामीलाई चाहिन्छ। भनेपछि हेरौँ त, अब हामीले के गरौँ त भन्दाखेरि let dw by dx equals to v, जुन हामीसँग यहाँ आएको छ w फङ्सनको derivative with respect to x, त्यसलाई हामीले v भनेर मानौँ। अब यति भइसकेपछि हामीले के भन्न मिल्छ त भन्दाखेरि then w equals to integration of v with respect to x हुन्छ भनेर भन्न मिल्छ। हेरौँ त, यो त डेरिभेटिभ र एन्टी डेरिभेटिभको के भयो, बेसिक डिफिनेसन भयो। यदि w को differentiation with respect to x गर्दाखेरि v answer आउँछ भने v को integration with respect to x गर्दाखेरि w answer आउनुपर्छ। भनेपछि हेरौँ त, अब के भयो त हाम्रो यो इक्वेसन भन्दाखेरि integration of u dot dw by dx भनेको हाम्रो के हो, v with respect to x equals to, यहाँ त हामीसँग के मात्र बाँकी भयो, integration of du dot w। अब हामीलाई के थाहा छ त भन्दाखेरि हेरौँ त, इन्टिग्रेसन अफ dx मात्र भयो भने हामीले x लेख्छौँ। अब यहाँ x ठाउँमा के छ त u dot w छ भने चाहिँ हामीले u dot w लेख्नुपर्छ, माइनस इन्टिग्रेसन अफ w भनेको हामीसँग के छ त फेरि integration of v dot dx छ, यति फङ्सन छुट्टै, डट du by dx छ, यति फङ्सनको होल हामीले integration with respect to x गरेका हौँ। भनेपछि हेरौँ त, हामीसँग के भयो त भन्दाखेरि integration of u dot v with respect to x equals to u dot w भनेको integration of v with respect to x minus integration of v with respect to x dot du by dx dx यति हुँदो रहेछ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला। यो फर्मुला युज गरेर हामीलाई यदि u dot v कुनै दुईटा फङ्सनको प्रडक्ट दियो भने हामीले एउटा फङ्सनलाई u मान्छौँ, अर्कोलाई v मान्छौँ र यो फङ्सन र यो फर्मुलामा लगेर हाल्छौँ। त्यस पछाडि त्यसको हामीले के गर्छौँ त इन्टिग्रेसन सिक्छौँ। अब यसमा हामीलाई दुईटा चिज बुझ्नु एकदम जरुरी हुन्छ। पहिलो चिज के हो त भन्दाखेरि जुन हामीले यहाँ v भनेर मान्यौँ त्यो भनेको यहाँ हामीले त केबाट सुरु गरेका थियौँ त हेरौँ त, डब्लुबाट सुरु गरेका थियौँ, तर हाम्रो त यहाँ फर्मुलामा के आयो त भी वाला टर्म आयो। भी भनेको हामीले के भनेर मान्यौँ त भन्दाखेरि डब्लुको derivative with respect to x भनेर मान्यौँ। अब भनेपछि हामीलाई क्वेसनमा त कुनै एउटा फङ्सन दिएको हुन्छ, त्यो त कुनैको डेरिभेटिभ नहुन पनि सक्छ भनेर कसैलाई लाग्न सक्छ। एक्चुली त्यो ट्रु होइन, कुनै पनि फङ्सन कुनै पनि अरू फङ्सनको डेरिभेटिभ हुनसक्छ। भनेपछि हामीलाई दिएको फङ्सनलाई हामीले कुनै अरू फङ्सनको डेरिभेटिभ हो भनेर हामीले मानेर सुरु गर्दाखेरि केही फरक पर्दैन। भनेपछि सिधै कुन फङ्सन दिएको छ त्यही अनुसार यु र भी मानेर हामीले एन्सर गरिदिँदा हुन्छ। त्यो भयो हाम्रो पहिलो चिज। दोस्रो चिज के हो त भन्दाखेरि यो फर्मुला लाउँदाखेरि हामीले कुन फङ्सनलाई यु मान्ने कुनलाई भी मान्ने भनेर याद गर्नुपर्छ। हेरौँ त, जस्तै एक्जाम्पल हामीले यहाँनिर हेरौँ फर्मुलामा यु फङ्सनको के गरेका छौँ त भन्दाखेरि पछाडि गएर डेरिभेटिभ गरेका छौँ, तर भीको हामीले सबैतिर के गरेका छौँ, इन्टिग्रेसन गरेका छौँ। के चिज हामीले एउटा चिज बुझ्नुपर्छ त भन्दाखेरि हेरौँ त, हामीले यक्सको पावर यनको इन्टिग्रेसन गर्दाखेरि के गर्छौँ त यक्सको power n plus one upon n plus one plus c गर्छौँ। तर यसको हामीले डेरिभेटिभ गऱ्यौँ भने के हुन्छौँ, यन डट यक्सको पावर यन माइनस वान गर्छौँ। भनेपछि डेरिभेटिभ गर्दाखेरि के हुँदो रहेछ त पावर घट्दो रहेछ, तर इन्टिग्रेसन गर्दाखेरि पावर बढ्दो रहेछ। भनेपछि अब हामीसँग मानौँ यक्स डट इएक्स एउटा फङ्सन छ। अब यसको हामीले इन्टिग्रेसन गर्नु पऱ्यो भने यही फर्मुलासँग हामीले कम्पेयर गऱ्यौँ भने यु कुनलाई मान्ने र भी कुनलाई मान्ने भन्दाखेरि हेरौँ त, हामीले यक्सलाई यु भनेर मान्यौँ भने एकचोटि यहाँ यक्स आउँछ, यहाँ इन्टिग्रेसन अफ इएक्स आउँछ। त्यसै गरी यहाँ गइसकेपछि यक्सको डेरिभेटिभ हुन्छ, यक्स त हाम्रो कोल्याप्स भयो, वानमा जाने भयो। अर्कोचोटि मानौँ हामीले फर्स्टचोटिमै इन्टिग्रेसन ननिस्केर फेरि अर्कोचोटि गर्नुपर्ने भयो भने त्यो कन्डिसनमा के हुन्छ त यो टर्म त जिरो हुन्छ, किनकि अर्कोचोटिको लागि यु त के हुन्छ वान हुन्छ। भनेपछि वानको डेरिभेटिभ गर्दाखेरि त जिरो हुन्छ। भनेपछि यो होल टर्म जुन कम्प्लेक्स छ त्यो त जाने भइहाल्यो। त्यसै गरी अब हामीले युको ठाउँमा इएक्सलाई मान्यौँ भने के हुन्छ त भन्दाखेरि हेरौँ त, हामीले यहाँ गएर इएक्सको डेरिभेटिभ गर्छौँ। इएक्सको डेरिभेटिभ गर्दाखेरि त्यसको पावर घट्ने बढ्ने हुँदैन, किनकि differentiation of ex with respect to x ex नै हुन्छ। त्यसै गरी यक्सलाई अब भी मान्नु पऱ्यो, भीको यहाँ गएर हामीले इन्टिग्रेसन गऱ्यौँ भने यक्सको ठाउँमा यक्स स्क्वायर बाई टू आउँछ। त्यस पछाडि फेरि अर्कोचोटि गर्नु पऱ्यो भने यक्स क्युब बन्छ, त्यस पछाडि गर्नु पऱ्यो भने यक्सको पावर फोर बन्छ। भनेपछि बढ्दै बढ्दै जान्छ, झन् हाम्रो एन्सर के हुन्छ त कम्प्लेक्स हुँदै जान्छ। भनेपछि कुनमा भी मान्ने कुनमा यु मान्ने हामीले याद गर्नुपर्छ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पलहरू अरू गर्छौँ। See you in the next video.